कौसी खेती सुरु गर्नुभएको कति भयो?
यो त धेरै वर्ष भइसक्यो घर नबन्दै। पहिले घरभन्दा सानो घर थियो, अनि त्यसै बेला चाहिँ म गर्थेँ, धनियाँ भयो, सागहरू भए, अनि त्यस्तो कौसी रोप्थेँ, बारी पनि थियो।
हजुर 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 हजुर।
अहिले यो घर बनेपछि त बारी कति पनि छैन, अनि जम्मै कौसीमा मात्रै।
अहिले तपाईँको यहाँ कौसी खेतीले चाहिँ अथवा त्यहाँ बाहिर प्यासेजमा गएर खेतीले चाहिँ कति खान पुग्छ तपाईँहरूलाई अहिले?
हप्ताको एक छाक दुई छाक तरकारी पुग्छ, औषध लगाए।
खाना पुगिरहेको पुरै यो अर्ग्यानिक नै हो नि होइन?
पुरो अर्ग्यानिक, यस्तो बाहिर केही नै राखेको छैन हामीले। त्यो मल हामी त्यहाँ बनाउँछौँ त्यो ड्रममा, घरको चाहिँ त्यो तरकारीको उयोहरू फलफुलकोहरू सबै ल्याएर त्यहाँ राख्छौँ, अनि त्यो चाहिँ त्यसबाट चाहिँ मल बन्छ ड्रममा।
जस्तो यहाँ हजुर। ए जस्तो अहिले के के चिज लाउनु भएको छ तपाईँहरूले यहाँ कौसी खेतीमा?
अहिले सेमी मुख्य भयो।
हजुर
हामीले फर्सी त मन्टा खानलाई बनाएको हो, तर अहिले फुल फुल्न लागेको हुनाले अब नटिप्ने भनेर भनेका छौँ।
हजुर हजुर
अनि त्यो के अरे रायोको साग पनि छ, अनि भिन्डी रामतोरिया भयो, अनि टमाटर अलिअलि भयो, अनि यो के अरे मुन्तला भएछ।
हजुर हजुर हजुर। मुन्तला हजुर।
अब कागती फल्छ होला अर्को साल।
कागती कहाँबाट ल्याउनु भएको हजुर?
यो मदन पोखराबाट ल्याएको बिजु हो,
मदन पोखरा। सबै लोकल, यो लोकल जातका हुन् कि जस्तो यो अहिले पछिल्लो समयमा नर्सरीबाट ल्याएको हो कि अलिकति?
यो नर्सरीबाट ल्याएको, तर बिजु हो यो चाहिँ, कलमी होइन।
ए कलमी। जस्तो अहिले विभिन्न अहिले लोकल सरकारले पनि लोकल संरक्षण बालीहरू संरक्षण गर्ने कुरा गरिरहेको छ। यसमा चाहिँ तपाईँको यो कौसी खेतीमा चाहिँ कतिको एप्लाई गर्नुभएको छ छैन, कस्तो छ?
खै त्यस्तो गर्न सकेको छैन, सरकारको अनुसार गरेको छैन, आफ्नो इच्छा अनुसार चाहिँ गरिरहेको हो।
हजुर। अनि अर्को कुरा जस्तो छ नि, अब यो समय चाहिँ कसरी निकाल्नुहुन्छ हजुर चाहिँ यत्रो व्यस्तताको बावजुद पनि यो कौसी खेती गर्नलाई अथवा केले प्रेरणा गर्यो हजुरलाई चाहिँ कौसी खेतीप्रति चाहिँ?
होइन, माटो छोएपछि उमेर बढ्छ भन्थ्यो कि, माटोसँग खेल्नुपर्छ भन्ने कुरो यो धेरै पहिलेदेखि नै मलाई चाहिँ लागेको हुनाले यो माटो छुने लागि नै हो, आफ्नो स्वास्थ्यको लागि हो।
हजुर हजुर। जस्तो हजुरले चाहिँ जस्तो अब यो 2046 साल 48 सालतिरै तपाईँले जुन यो गाउँतिर चाहिँ ग्रामीण पत्रकारिता गर्दाखेरि तपाईँ कृषिलाई पनि तपाईँले विशेष फोकस गर्नुभएको थियो तपाईँले होइन? यो कुरामा चाहिँ
होइन, त्यस बेला त आफ्नो ठुलो बारी थियो, मैले चाहिँ भैँसी पाल्थेँ, गाई पाल्थेँ, आफैले गाई दुहुन्थेँ होइन। त्यो अनि तरकारी त अब कत्रो कत्रो काँक्रो फल्थ्यो, दुई हातको त घेरमुला फलाउँथेँ म चाहिँ, त्यस्तो आफैले।
आफैले कति खेती गर्नुभयो तपाईँले जीवनमा?
मैले चाहिँ अब भैँसी पाल्न थालेको त धेरै पहिले हो होइन, तर पाल्पामा चाहिँ खेती गरेको त्यस्तै 37-38 सालदेखि त्यहाँ अहिले पनि छ, त्यहाँ बारी छ,
हजुर। लगभग काठमाडौँ आउनुभन्दा अगाडिसम्म तपाईँले त्यहाँ खेती पनि गर्नुभयो।
त्यहाँ खेती छ।
जस्तो यो पत्रकारिता र कृषिलाई तपाईँले के हिसाबमा त्यही बेला जोड्नु भएको थियो तपाईँले पत्रकारिताको अङ्गमा कृषि?
त्यो अनुभव भएको कुरा लेख्नलाई सजिलो हुन्छ, प्रमाण हुन्छ नि त, नभए सुनेको कुरा अथवा पढेको कुराहरू लेखेर त भएन होइन।
जस्तो तपाईँको डायरीमा पनि लेख्नु भएको छ तपाईँले, जस्तो कृषि सम्बन्धीका इस्युहरू के के हुन्छन् होइन, कसरी उठाउने, किन उठाउने भन्ने कुरा, त्यो कुरा कसरी तपाईँलाई कन्सेप्ट कसरी आयो अलिकति बताइदिनु न मलाई।
ए ए
त्यो पत्रकारितामा कृषि कसरी जोडियो अथवा के सोचले जोड्नुभयो?
म चाहिँ त्यो के हो भने म गाउँमा घुम्थेँ, अनि किसानहरूसँग चाहिँ भेटघाट गऱ्यो, अनि उनीहरूले के खेती गरिरहेको छ उनीहरूको बारीमा हेऱ्यो, अनि हेरेपछि तिनीहरूले कति आम्दानी गर्छ त्यो थाहा हुन्थ्यो।
हजुर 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 हजुर
अनि एउटा कुरा के हो भने सञ्चारमा लाग्दाखेरि यदि सामुदायिक सञ्चारलाई विकास गर्ने हो भने त्यो उनीहरूको जनजीविका इकोनोमीलाई सञ्चारसँग नजोडिकन हुँदैन।
हजुर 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 ए हजुर
जस्तो कि एउटा किसानले एउटा घटना के भयो भने म्याग्दीमा तालिम दिन जाँदाखेरि एउटा किसान कहाँ गइयो, किसानले के भन्यो भने हामीले फलाएको तरकारी बजारमा लैजाँदाखेरि होइन कि त बेचेर आउनु पर्यो कि चाहिँ छोडेर आउनु पर्यो, उनीहरूको भाउमा बेच्नु पर्यो।
हजुर हाल्नु
मतलब घाटमा लगेको मुर्दार र बजारमा लगेको तरकारी फर्काउनु हुन्न भनेर चाहिँ भन्यो, त्यही शब्द भन्यो, घाटमा लगेको मुर्दार र बजारमा लगेको तरकारी फर्काउनु हुन्न भनेर चाहिँ भन्यो।
किन त्यो चाहिँ किन अरे त्यसो?
अनि फर्काएर त अब त्यत्रो उकालो चढेर आफ्नो गाउँमा लानु पऱ्यो, अनि खुवाउने कुरा गाई भैँसीले खुवाउने कि, अनि जे भाउ भन्यो त्योमा दिनु पऱ्यो।
ए ए गाह्रो गाई अँ अँ
अनि त्यही गाउँका किसानहरू मोबाइल फोनबाट चाहिँ साहुसँग बार्गेनिङ गरेर बल्ल चाहिँ आफ्नो बारीको तरकारी टिप्छन्।
अँ
भने सञ्चारलाई यसरी जोडिदियो भने हुन्छ भनेर हामी चाहिँ अडियो टावरको काम गर्दाखेरि चाहिँ अडियो टावरमा मुख्य कुरा नै बजार भाउ होइन।
अँ
जस्तो धनकुटामा चाहिँ अडियो टावर चलाउँदाखेरि चाहिँ धरानमा के भाउमा चाहिँ इस्कुस बिक्छ, विराटनगरमा के भाउ बिक्छ, धनकुटामा के भाउ बिक्छ भन्ने कुरा हप्ता एकपल्ट प्रसारण हुन्थ्यो होइन। त्यसरी चाहिँ किसानको जनजीविकालाई सञ्चारसँग जोडिदिए भने मात्रै सञ्चार सफल हुन्छ, त्यसरी मात्रै सफल हुन्छ, नभए हुँदैन।
सञ्चार प्रविधि अझ होइन। त्यसै नि अब समग्रमा यो त अब हजुरको आफ्नो पर्सनल भयो, जस्तो यो सरकारले चाहिँ कृषिमा गरेको बारेमा, कृषिमा के के गरिरहेको छ, कसो गरिरहेको छ भन्ने कुरा हजुरलाई त्यस्तो केही अपडेट हुनुहुन्छ हजुर, अथवा के गर्नुपर्छ नेपालमा चाहिँ आत्मनिर्भर हुनलाई हरेक खाद्यान्नमा अथवा मासुजन्य पदार्थमा, माछाजन्य पदार्थमा, वस्तुमा होइन, आत्मनिर्भर हुनलाई चाहिँ अब के गर्दा चाहिँ सरकारलाई तपाईँको सुझाव चाहिँ कसरी के दिनु सक्नुहुन्छ?
कृषि शिक्षाप्रति चाहिँ लगाव चाहिँ भएन।
हजुर
विद्या बच्चादेखि नै माटो छुने बानी चाहिँ बसाल्नु पर्यो।
हजुर
बच्चैमा चाहिँ त्यसले चाहिँ कृषि गर्न सिकाउने हुनु। पहिला पहिला चाहिँ स्कुलहरूमा आफ्नो प्लट बनाएर विद्यार्थीहरूले गर्ने चलन थियो, आजकल छ कि छैन मलाई चाहिँ थाहा छैन। त्यो प्लटमा भएको आम्दानी ती विद्यार्थीले आफै चलाउन पाउँथ्यो होइन। त्यस्तै गरेर चाहिँ स्कुलमा चाहिँ त्यसरी खेती गर्ने, माछा पाल्ने, विभिन्न चिज जानवरहरू पाल्ने त्यस्तो पहिला पहिला मलाई थाहा थियो, अहिले त थाहा छैन कतिको भइरहेछ।
हजुर हजुर।
स्कुलहरूमा त्यसो गऱ्यो भने त्यो चाहिँ राम्रो हुन्छ।
अथवा सरकारलाई चाहिँ तपाईँ के सुझाव दिनु सक्यो नेपालमा अब नेपाल अब 90-96%बाट हुँदै त घट्दै 65%मा अझै पनि किसानहरू 65% छन् यो देशका जनताहरू। यसमा चाहिँ अब धेरै हाम्रो युरोपतिर के अरे विदेशतिर हाम्रो युवाहरू विदेशतिर गइरहेछन्, तिनका खेतहरू यहाँ बाँझै छन् होइन। यस्ता कुरामा चाहिँ हजुरले चाहिँ के लाग्छ यसको पर्सनली यसो भ्यू?
हजुर। यो जमाना के भयो भने सुविधाको जमाना आयो,
हजुर
म्यानुअल लेबर कृषि शारीरिक श्रम नगर्ने जमाना आयो। त्यस कारण दुईवटा कुरा गर्नु पर्यो। एउटा चाहिँ कृषि के अरे यान्त्रिकरण हुनु पर्यो।
हजुर
सानोतिनो औजारले पनि घाँस काट्ने, घाँस गोड्ने, के अरे भैँसीले घाँस दिने जस्ता कुराहरू, सानातिना कुरा पनि औजार यन्त्रबाट गर्ने त्यो प्रविधि भयो भने मान्छे आकर्षित हुन्छ, एउटा त्यो भयो। अर्को चाहिँ यो कृषि चाहिँ समय के स्थान सुहाउँदो भएन। जस्तो अब मकै बाली गर्दाखेरि या तिन बाली खेती गर्दाखेरि वर्षभरि लाग्ने चाहिँ जुन श्रम छ त्यही ठाउँमा फलफुल खेती गऱ्यो भने वर्षभरि त लाग्दैन, एकपल्ट खेती गऱ्यो भने त दसौँ वर्षसम्म चाहिँ गर्न सकिन्छ। त्यस कारण त्यस किसिमले चाहिँ जहाँ मन लाग्यो त्यहीँ चाहिँ खेत नै बनाउने, अन्नै फलाउने भन्ने कुरा हुँदैन।
कीटनाशको चाहिँ
र फलफुल स्याउ बेचेर पनि चाहिँ धान किन्न सकिन्छ। त्यस कारण चाहिँ उच्च पहाडी ठाउँमा चाहिँ फलफुल खेती होइन, तराईमा चाहिँ अन्न खेती, पहाडमा पनि चाहिँ खेती हुनुपर्छ। र अर्को मुख्य कुरा के छ भन्दाखेरि किसानले खेतीपाती मात्रै गर भनेर चाहिँ जोड दिएर भएन कि त्यसको लागि उपयुक्त वातावरण तयार गर्नु पऱ्यो।
हजुर
जस्तो भने हाम्रो लागि चाहिँ हाम्रा नदी नालाहरू को सिर्जना कहाँबाट हुन्छ भने एक त हिमाली भेगबाट हिउँको नदीबाट हुन्छ, त्यो कम छ मुख्य नदीबाटहरू।
हजुर
तर धेरै जसो नदीहरू चाहिँ यही महाभारत रेन्ज र चुरे रेन्जबाट निस्केका बर्खाबाट चाहिँ हुने चाहिँ मूल फुटेर चाहिँ हुने नदी हुन्।
हो
यस कारण हाम्रो जङ्गल सुरक्षा गर्नको लागि एग्रो फरेस्ट्री भन्छ नि, एग्रिकल्चर फरेस्टलाई जोड्नु पऱ्यो। र किसानको इकोनोमी चाहिँ धान खेती गर्नुभन्दा एग्रो फरेस्ट्रीमा चाहिँ 10 गुणा बढी आम्दानी हुन्छ भन्ने कुरा विश्वास गर्नु पऱ्यो।
जस्तो मलेसियामा तपाईँको सिङ्गो मलेसियाले नेपालभन्दा 3 गुणा ठुलो मलेसिया छ, त्यहाँ सबै पाम ओइल मात्रै छ त्यहाँ नर्मली होइन।
हजुर।
किनकि हाम्रोमा त धेरै एउटा जिल्लामा हजारौँ थोक तरिकाको थोक चिज हामी लाउँछौँ, त्यसले गर्दा ढुवानी पनि गाह्रो, ढुवानी गर्नु पनि गाह्रो, महँगो महँगो कस्टिङ त्यसै हाई भइहाल्छ। तर हाम्रोमा शिक्षामा कसरी यसलाई जोडेर जान सकिन्छ, सञ्चार र शिक्षामा कसरी जोडेर जान सकिन्छ कि ताकि एउटा जिल्लामा मान्नु नुवाकोटमा आलु हुन्छ भने आलु मात्रै रोप्दै भयो नि त, स्ट्रबेरी छ भने स्ट्रबेरी मात्रै रोप्यो भयो नि त, त्यो भएपछि ढुवानी कस्टिङ कम पऱ्यो हो, त्यसपछि लगानी त्यसै पनि कम हुन्छ।
हजुर।
कसरी जोड्न सकेला यसलाई?
अब मैले एग्रो फरेस्ट्रीमा अलिकति जोड दिएको कारण के भने त्यसले चाहिँ हाम्रो वातावरण पनि राम्रो गर्छ, जमिनमा चाहिँ पानी पुर्याउँछ रुखहरू भएपछि, धान खेतले पुर्याउन्न नि, ठुल्ठुला रुखहरू भएपछि पुर्याउँछ।
हजुर हजुर
अब तराईतिर हेर्नुहुन्छ भने खेतको बिचमा एउटा चाहिँ रुख छ भने त्यहाँ सुगाहरू बस्छन्, सुगाहरूले धान खायो भने त्यो रुख काटिदियो भनेर चाहिँ भन्छ। धेरै ठाउँमा त्यसरी चाहिँ रुख काटिन्छ, त्यो त गलत काम भयो नि। रुखले जुन काम गर्छ त्यो त अरू तरिकाले चाहिँ हुन सक्दैन।
हजुर
त्यस कारण चाहिँ एग्रो फरेस्ट्रीलाई चाहिँ जोड दिनुपर्छ। अब जुन ठाउँमा जस्तो खेती हुन्छ त्यसलाई उ गर्नको लागि त मुख्य कुरा सरकारले शिक्षा नै दिनु पऱ्यो, अनि त्यसपछि के भने सब्सिडाइज गर्नु पऱ्यो सरकारले चाहिँ त्यो उसको आम्दानी चाहिँ पुरा त्यसको रिटर्न नआएसम्म सरकारले चाहिँ त्यसमा के भन्छ सब्सिडी दिने अनुदान।
हजुर। अनुदान त दिइराखेको छ सरकारले, तर अब त्यही हो, अब हुनेवाला पहुँचवालाले मात्रै पाइरहेछन् भन्ने कुरा हो।
हजुर। त्यो गलत गलत तरिकाले चाहिँ भइरहेछ।
अब ठिकै त्यो भइरहेछ।
तर अहिले चाहिँ जुन विदेश गएर आएकाहरू छन् नि, अब भैँसी पाल्न थालेका छन्, गाई पाल्न थालेका छन्, कुखुरा पाल्न थालेका छन् र अहिले चाहिँ यसले चाहिँ होटलसँग जोडिएको छ कि जस्तो पोखरामा चाहिँ कतिपय होटलवालाहरूको आफ्नै फार्म छ।
हजुर हो, धेरै अहिले त धेरै छ, आफ्नो उत्पादन ल्याउन थालेको छन् धेरैले।
त्यस्तो जोडिएपछि चाहिँ त्यसरी हुने।
जस्तो अहिले सरकारले जस्तो पर्यटन मन्त्रीले अहिले के भनेको छ भने हरेक स्टार होटलमा चाहिँ लोकल खाना अथवा लोकल मेनु चाहिँ राख्नै पर्ने भनेर भन्नाले त्यो त धेरै राम्रो हो नि त प्रोत्साहन चाहिँ।
हजुर।
जस्तो अन्त्यमा हजुर यो कौसी खेती गर्ने समय चाहिँ कसरी निकाल्नुहुन्छ अथवा कौसी खेती गर्दा आनन्द मिल्छ कि मिल्दैन, के छ तपाईँको अलिकति?
अनि यसमा मैले अहिले थाहा पाएको अनुदान त केही दिएको छैन होइन।
हजुर।
जुन यो मल बनाउँछौँ अरे, यो हाम्रो घरको फोहोर मैला चाहिँ दिँदाखेरि त्यो जसले उठाउँछ त्यसलाई मासिक चाहिँ केही रकम दिनुपर्छ होइन।
हजुर।
अनि उसले के भन्यो भने तपाईँको चाहिँ घरमा मल बनाउने कम्पोस्ट बनाउने सिस्टम छ भने त्यो पैसा चाहिँ घट्छ, कति पर्सेन्ट घट्छ भनेर त्यो घटाइदिएर त्यो पनि 3 महिना जति भयो। अनि यहाँको फोहोर मैला उठाउने संस्थाले त्यसमा चाहिँ अनुदान त्यही नै हो।
ए त्यो होइन, मैले चाहिँ यो कसरी समय निकाल्नुहुन्छ अथवा कौसी खेती गर्दा तपाईँलाई कतिको आनन्द मिल्छ भनेर अलिकति।
म त बिहानै आउँछु है, बिहान अब मौसम हेरेर हुन्छ, जाडोमा चाहिँ बिहान आउन सकिन्न, अलिक गर्मीमा चाहिँ बिहान 6 बजे म यहाँ आइसक्छु। 6 बजे आउँछु, सबै पानी भर्छु अनि ब्रेकफास्ट खाने टाइम भनौँ 7:30 8 बजीसम्म गर्छु।
कति टाइम यहाँ बिताउनु? हजुर।
अनि पहिले मलाई काँचै खाना पनि मजा लाग्छ, अब सिमीहरू यसो टिक्यो खाने गऱ्यो।
ए
अनि त्यसपछि साँझ आउँछु, साँझ 6 बजेपछि।
अब अन्तिममा हजुरलाई किसानहरूलाई के भन्नुहुन्छ अलिकति तपाईँको आफ्नो सुझाव, अब के सल्लाह अथवा केही सानो छोटो?
अलि आदर्श रूपमा भन्यो भने खेती किसानी गर्नु भनेको आफ्नो जीवन सपार्नु हो, जीवन आयु लम्ब्याउनु हो, निरोगी हुनु हो, अनि त्यो आफ्नो चाहिँ फाइदा छँदैछ।
हजुर। हजुर।
त्यसपछि अब खेतीपातीले चाहिँ त्यसबाट उत्पादन हुने फाइदा, त्यसपछि चराचुरुङ्गी किरा फट्याङ्ग्रा सबैको चाहिँ पालन भइरहेको छ भन्ने पनि फाइदा रहेछ। वातावरण राम्रो हुन्छ, इकोसिस्टम राम्रो हुन्छ, चराहरू आउन थाल्छन् होइन। अहिले तपाईँले देख्नुभयो होला यहाँ जुरी ल्याएर बसिरहेको थियो होइन। त्यसो चाहिँ धेरै फाइदाहरू छन्।
हस्, धन्यवाद।